भगवानको हातपछि खुट्टाको चमत्कार। हारोस् भनेर कामना गर्नेहरूले वर्ल्ड टुर गरिसक्दा मेस्सी अझै अमेरिकामै। सेन्ट्रलबाट राइट विङ खेल्ने मेस्सीको रणनीति। 39 वर्षको उमेरमा समेत उस्तै जोस, खेल जिताउने अद्वितीय दुई असिस्ट। सेमिफाइनलमा संसारले देखेको मेस्सी म्याजिक। मेस्सी र अर्जेन्टिनाले हारोस् भनेर चाहनेहरू पुरा वर्ल्ड टुर घुमिसके। मेस्सी र अर्जेन्टिना भने अझै अमेरिकामै छन्। कमजोर टिमसँग जित निकालेको हो, बलियो टिमसँग खेल परेपछि अर्जेन्टिनाको असलियत देखिन्छ भन्नेहरू पाखा लागिसके। बरु उनीहरू अन्तत मेस्सीकै समर्थनमा आउन थालिसकेका छन्। विरोधीहरू थाकिसके, तर 39 वर्षका मेस्सी थाकेका छैनन्। उनी कहिले अद्भुत गोल गर्छन्, कहिले अद्वितीय असिस्ट गर्छन्, कहिले अकल्पनीय कला देखाउँदै खेल मिलाउँछन्, हारेको खेल जिताउँछन्, मैदानमा आफूलाई झोक चलाउनेलाई खेलबाटै जवाफ दिन्छन्। विरोधी समेत उनको तारिफ नगरी बस्न सक्दैनन्।
Cristiano Ronaldo or Messi? For me, Messi.
I mean, I'd love to play with Messi.
Messi. But I just feel like Messi, what he does with the football, he's just special.
Messi is the best in the world. Footballing idol. Messi.
Greatest of all time?
Messi.
One player you wish you played with?
I'd have to say Messi.
Messi.
Oh, it's Messi for me.
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
भगवानको हात त देखेका थियौँ, अब खुट्टा पनि देख्छौँ। स्विडिस चर्चित स्ट्राइकर ज्लाटन इब्राहिमोभिकले सेमिफाइनल अघि एक टिभी सोमा दिएको प्रतिक्रिया हो।
Rebecca, I mean, England, they saw hand of God. Tomorrow they're going to see left foot of God.
भए पनि त्यस्तै कप्तान लियोनल मेस्सीले सेमिफाइनलमा अद्वितीय प्रदर्शन गरे र इङ्ल्यान्ड विरुद्ध 2-1 को कमब्याक जिताए। इब्राहिमोभिकले खेल अघि दिएको यो प्रतिक्रिया निकै चर्चित भएको थियो। उनले भगवानको हातको गोल भनेर डिएगो म्याराडोनाले इङ्ल्यान्ड विरुद्ध 1986मा गरेको गोल सम्झाएका थिए, जुन गोल फकल्यान्ड युद्धको रापताप नसकिँदैको थियो। युद्ध हारेको 4 वर्षपछि भएको भेटमा म्याराडोनाले गड अफ ह्यान्ड गोल गरे। उनले फकल्यान्डको युद्धमा हारे पनि फुटबलको मैदानमा नहारेको प्रतिक्रिया दिएपछि यो खेल र गोल झनै चर्चित बन्यो। 40 वर्षपछि पुनः अर्जेन्टिना र इङ्ल्यान्ड एटलान्टामा प्रतिस्पर्धा गर्दा मेस्सी नायक बने। 39 वर्षीय मेस्सी जब राइट विङबाट खेल्न थाले त्यसपछि इङ्ल्यान्ड निकै दबावमा आयो। उनले 2 असिस्ट दिलाएपछि 7 मिनटभित्र अर्जेन्टिनाले कमब्याक जित निकाल्न सफल भयो। सन् 2002 पछि बिहिबार बिहान अर्जेन्टिना र इङ्ल्यान्डबीच प्रतिस्पर्धा भएको थियो। न्युयोर्क सिटीको एटलान्टा मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दुवै टिमका खेलाडी गोल गर्न भन्दा पनि लडाइँ गर्न मैदानमा आएको जस्तै देखिन्थ्यो। 55औं मिनटमा एन्थोनी गोर्डनको गोलमा इङ्ल्यान्डले अग्रता बनायो। इङ्ल्यान्ड सन् 1966 पछि फाइनलमा स्थान बनाउनतर्फ अग्रसर भयो, तर यो अग्रता 84 मिनटबाट माथि राख्न दिएन। कप्तान मेस्सी चम्किए। सेन्ट्रलमा खेलिरहेका मेस्सीलाई इलियोट एडरसनले चल्न दिइरहेका थिएनन्। त्यसपछि उनी राइट विङबाट खेल्न थाले। यसपछि भने मेस्सीलाई रोक्न इङ्ल्यान्डले सकेन। लगातार इङ्ल्यान्डमाथि दबाव बनिरह्यो। मेस्सीले 7 मिनटभित्र 2 प्रभावशाली असिस्ट गरेपछि अर्जेन्टिना जित निकाल्न सफल भयो। 85औं मिनटमा एन्जो फर्नान्डेजले करिब 25 यार्ड टाढाबाट हानेको शक्तिशाली प्रहारले पोस्टको जाली चुम्यो। खेलमा अर्जेन्टिना फर्कियो, एटलान्टा मैदान गुन्जियो, अर्जेन्टिनाले माहौल फर्कायो। इङ्ल्यान्डले गोल गरेपछि अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कोलानीले 5 खेलाडी परिवर्तन गरे। उनको यो रणनीति सफल भयो। ठिक उल्टो इङ्ल्यान्डका प्रशिक्षक थोमस टुचेलको रणनीति फ्लप भयो। 81औं मिनटमा मैदान प्रवेश गरेका अर्का स्ट्राइकर लौटारो मार्टिनेजले हेडर गर्दै टिमको जित सुनिश्चित गरे। मेसीले दायाँ कर्नर साइडबाट गरेको क्रस सिधै मार्टिनेजको टाउकोमा पुग्यो। उनले पनि आफूलाई प्रमाणित गरे र प्रतियोगिताको तेस्रो गोल गर्न सफल भए। यो गोलसँगै इङ्ल्यान्डको 60 वर्षपछि उपाधि जित्ने सपना पुनः फेल भयो। यो हारपछि प्रशिक्षक थोमस टुचेलको निर्णयलाई लिएर इङ्ल्यान्डभर आलोचना भएको छ। उनले 1-0 को अग्रता लिँदा डिफेन्सिभ गेम खेल्नु र खेलाडी परिवर्तन गर्नु हारको कारक हो भनिएको छ। यता अर्जेन्टिना भने लगातार फाइनलमा स्थान बनाउन सफल भएको छ। अर्जेन्टिनाले अहिलेसम्म फिफा विश्वकपको सेमिफाइनलमा आफ्नो खेल गुमाएको छैन। त्यसलाई यो पटक समेत निरन्तरता दिएको छ। मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिना चौथो पटक उपाधि जित्ने योजनामा छ। अब अर्जेन्टिनाले आइतबार स्पेनको सामना गर्नेछ। स्पेनले फ्रान्सको चुनौती 2-0ले पाखा लगाउँदै फाइनलमा स्थान बनाएको थियो। अर्जेन्टिनाले पहिलो पटक लगातार दोस्रो पटक फाइनलमा स्थान बनाएको हो।
अर्जेन्टिना यो सँगै 6 पटक फाइनलमा स्थान बनाउन सफल भएको छ। सन् 1978, 1986 र 2022मा टिमले उपाधि जित्यो। यस्तै 1930, 1990 र 2014मा भने टिम उपविजेता बनेको थियो। अर्जेन्टिनासँगै प्रशिक्षक लियोनल स्कोलानीले पनि कीर्तिमान बनाएका छन्। उनी लगातार फाइनलमा स्थान बनाउने सातौं प्रशिक्षक बने। यसअघि Vittorio Pozzo, Helmut Schön, Mario Zugala, Carlos Bilardo, Franz Beckenbauer र डिडियर डेस्च्याम्पले यो उपलब्धि हासिल गरेका थिए। प्रशिक्षक स्कोलानीले गाह्रो अवस्थामा आफ्नो टिमले शानदार प्रदर्शन गर्न सफल भएको प्रतिक्रिया दिएका छन्। अर्जेन्टिनाले नकआउटका सबै खेलमा विपक्ष विरुद्ध निकै सङ्घर्ष गरेको छ। त्यो क्रम सेमी फाइनलमा पनि रह्यो। नकआउटको पहिलो खेलमा केप भर्डेसँग र अन्तिम 16को खेलमा इजिप्ट विरुद्ध समान 3-2ले विजयी भएको थियो। स्विजरल्यान्ड विरुद्ध पनि 90 मिनट 1-1को बराबरी खेल्यो, तर अतिरिक्त समयमा 3-1को जित निकाल्न सफल भएको थियो। स्कोलानीले भने, मलाई लाग्छ यो टिमले दबावमा निकै राम्रो खेल खेल्छ। उनले भने, जब हामी खेलमा सङ्घर्ष सुरु गर्छौँ विपक्षी टिमलाई गाह्रो हुन्छ। प्रशिक्षक स्कोलानीले अब टिमको लक्ष्य उपाधि मात्र रहेको बताएका छन्। उनले स्पेन विरुद्ध पुरा मेहनत गर्ने र जित निकाल्न कोसिस गर्ने बताएका छन्। यता स्पेन विरुद्ध खेल्दै गर्दा कप्तान मेसीको ध्यान उपाधिसँगै गोल्डेन बुटतर्फ रहनेछ। मेसीले प्रतियोगितामा एक ह्याट्रिकसहित 8 गोल गरिसकेका छन्। यस्तै मेसीको नाममा 4 असिस्ट छ। समान गोल भए पनि मेसीले इङ्ल्यान्ड विरुद्ध 2 असिस्ट गरे। यो सँगै मेसी गोल्डेन बुटको दावेदारीमा अगाडि रहेका छन्। आगामी जुलाई 20 को फाइनलमा अर्जेन्टिना र स्पेनको भेट पक्का भएको छ। अहिले विश्वभर एउटा तस्बिर भाइरल भइरहेको छ। मिनी बाथटबमा एकजना दुधे बालकलाई तत्कालीन बार्सिलोनाका भेटरान स्ट्राइकर लियोनल मेसीले नुहाइदिइरहेका छन्। करिब 5 महिनाका ती बालकलाई नुहाइदिइरहेको उक्त फोटो सन् 2007 को हो। युनिसेफको एउटा कार्यक्रमको लागि गरिएको फोटोसुट अहिले यो विश्वकपको रोचक संयोग बनेको छ। मेसीले नुहाइदिइरहेको झैँ देखिएका बालक अरू कोही नभएर स्पेनका उदयमान फरवार्ड लामिन यामल हुन्, जो मेसीलाई आदर्श मान्छन्। संयोग यस्तो जुरेको छ, फुटबल इतिहासमा आफूले आदर्श मानेका अर्जेन्टाइन लिजेन्डसँग उनी आमुन्ने सामुन्ने हुँदैछन् र विश्वको ध्यान उनीहरूमा केन्द्रित छ।